मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नमस्कार, हार्दिक स्वागत। नेपाली ज्योतिष च्यानल तपाईँ यो बेला हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज एउटा विषय र वस्तुलाई उठाउँछु। विशेष तपाईँको लक्की कलर कस्तो त? तपाईँ लुगा लगाइरहने क्रममा अथवा कुनै रङ रोजिरहने क्रममा अथवा घरमा रङ लाउने क्रममा अथवा तपाईँ कुनै भेहिकल किन्दै हुनुहुन्छ, दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे सवारी साधन किन्दै हुनुहुन्छ, कस्तो रङ मलाई फाप्छ त भन्ने तपाईँको प्रश्न हुनसक्छ। यस्तो अवस्थामा तपाईँलाई सहजता होस् त्यसैले पनि यो ज्ञान लिएर आएको छु। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा बसेर हामीलाई हेरिरहनु भएको छ पक्कै पनि लाभ उठाउन सक्नुहुनेछ। पूर्ण रूपमा भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियो हेरिसकेपछि सेयर गर्न भने नभुल्नुहोला। ज्ञान बाँडे बढ्छ है त। आज विशेष त तपाईँको लक्की कलर अर्थात् शुभ रङ कुन हो त यो बताउँछु। शुभ रङ कुन हो मात्र तपाईँलाई आफ्नो राशि थाहा हुनु पर्यो। यति जानकारी छ भने तपाईँको लक्की कलर कुन हो म पत्ता लगाइदिन्छु आज र सहजता बनाइदिन्छु। अनि तपाईँलाई भोलिका दिनमा सवारी साधन खरिद गर्दा, घरमा रङ लगाउने क्रममा अथवा आफ्नो कोठामा रङ लगाउने क्रममा अथवा पर्दा कार्पेट किन्दाखेरि कस्तो रङको किन्ने, कुन फाप्छ भन्ने विषयमा तपाईँलाई अन्यलता अब हुँदैन है त। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान आज दिँदैछु। यदि तपाईँको मेष राशि हो भने, हो तपाईँको मेष राशि हुनसक्छ, पक्कै मेष राशि हो। यदि मेष राशि हो भने तपाईँको विशेष त स्वामी ग्रह मङ्गल ग्रह पर्छ अनि त्यसैले पनि तपाईँका लागि रातो रङ, यसै गरी कलेजी रङ शुभ हुन्छ। रातो र कलेजी रङ शुभ हुन्छ तपाईँ यदि मेष राशिको जातक हुनुहुन्छ भने। यदि मेष राशिको जातक तपाईँ हो भने तपाईँको स्वामी ग्रह मङ्गल पर्छ र रातो र कलेजी रङ तपाईँका लागि शुभ रहने देखियो। यसै गरी वृष राशि तपाईँको हो भने तपाईँको स्वामी ग्रह शुक्र पर्छ। तपाईँलाई विशेष त सेतो रङ शुभ देखिएको छ। कुनै पनि प्रकृतिको काम गर्दा सेतो रङको प्रयोग गर्नुहोला। यसै गरी तपाईँको यदि मिथुन राशि हो भने स्वामी ग्रह बुध पर्छ र तपाईँका लागि हरियो लाभदायक हुन्छ। कुनै पनि काम गर्दा, कुनै पनि रङ लगाउँदा हरियो रङको विशेष प्रयोग गर्नुहोला। आज राशि अनुसार बताइरहेको छु तपाईँको शुभ रङ है त। मैले मिथुन राशिसम्म बताएँ। अब यसपछि कर्कट राशि। यदि तपाईँको कर्कट राशि हो भने चन्द्रमा स्वामी, चन्द्र ग्रह तपाईँका लागि स्वामी हो र तपाईँलाई वाटर कलर, विशेष त पानी जस्तो रङ, वाटर कलर शुभ हुन्छ। कुनै पनि प्रकृतिको काम गर्दा वाटर कलरको प्रयोग गर्नुहोला है त। कर्कट राशिका लागि जानकारी दिएँ। र अब सिंह राशि यदि तपाईँको हो भने के गर्ने त, कस्तो रङ भन्ने लाग्ला। यदि सिंह राशि हो भने स्वामी ग्रह सूर्यदेव, तपाईँको स्वामी ग्रह सूर्यदेव र तपाईँका लागि विशेष रूपमा फाप्ने रङ, लकी कलर भनेको चाहिँ अरेन्ज कलर, अरेन्ज कलर प्रयोगमा ल्याउनु होला र क्रिम कलर पनि तपाईँका लागि फाप्ने गर्दछ। बुझ्दै हुनुहुन्छ नि। अनि यसै गरी सिंह राशिपछि यदि तपाईँको कन्या राशि हो भने स्वामी ग्रह बुधदेव पर्नुहुन्छ र तपाईँका लागि पनि हरियो रङ शुभ देखिएको छ। कन्या राशिपछि यदि तपाईँको तुला राशि हो भने तपाईँको स्वामी ग्रह शुक्रदेव पर्नुहुन्छ र विशेष सेतो रङ तपाईँका लागि लाभदायक हुन्छ, फाप्ने रङ हुन्छ, भाग्य रङ हुन्छ। तपाईँको लक्की कलर त्यही नै हो यदि तुला राशिका जातक तपाईँ हुनुहुन्छ भने। अब तुलापछि पालो वृश्चिक राशिको। यदि तपाईँको वृश्चिक राशि हो भने स्वामी ग्रह मङ्गलदेव पर्नुहुन्छ र तपाईँका लागि विशेष त रातो रङ फाप्ने हुन्छ अनि यसै गरी कलेजी रङ पनि तपाईँका लागि फाप्ने देखिएको छ है त। अबको पालो धनु राशिको। यदि तपाईँको राशि धनु हो भने स्वामी ग्रह बृहस्पति अर्थात् गुरु ग्रह पर्नुहुन्छ। त्यसैले पनि पहेँलो रङ अत्याधिक शुभ हुन्छ तपाईँलाई, अत्याधिक शुभ पहेँलो रङ तपाईँका लागि है त। धनु राशिसम्म राखेको छु। यसपछि अब तपाईँको मकर राशि हो भने कस्तो रङ त? कालो रङ तपाईँका लागि अत्याधिक शुभ हुन्छ। यदि तपाईँको मकर राशि हो भने कालो रङ अत्याधिक शुभ हुन्छ, बुझ्दै हुनुहुन्छ है। यदि तपाईँको मकरपछि कुम्भ राशि, कुम्भ राशि यदि तपाईँको हो भने तपाईँको पनि स्वामी ग्रह शनिदेव पर्नुहुन्छ है। शनिदेव स्वामी ग्रह भएको कारणले तपाईँलाई पनि कालो र निलो रङ अत्याधिक शुभ देखियो। कुम्भ राशिका लागि कालो र निलो रङ अत्याधिक शुभ देखियो। कुनै पनि महत्त्वपूर्ण काममा कालो र निलो रङको प्रयोग गर्नुहोला। आज म तपाईँलाई मात्र नेपाली ज्योतिष च्यानलमा बताइरहेको छु तपाईँको फाप्ने रङ अर्थात् लक्की कलर, शुभ रङ।
बताइरहेको छु। पक्कै पनि हेरेर मनोरञ्जन एकतर्फ त छँदैछ, तर यो महत्त्वपूर्ण ज्ञान हो। पक्कै यो ज्ञान प्राप्त गर्नुहुनेछ, भोलिको जिन्दगीका लागि सहजता हुनेछ रङ छान्नका लागि। त्यसैले पनि यो भिडियो बनाइरहेको छु, सेयर गर्न भने नभुल्नुहोला है त। अब अन्तिम राशि यदि तपाईँको मीन राशि हो भने स्वामी ग्रह बृहस्पति अर्थात् गुरु ग्रह र तपाईँलाई पनि फाप्ने रङ भनेको पहेँलो, बुझ्दै हुनुहुन्छ नि। लक्की कलर तपाईँको येल्लो है त। यदि तपाईँको मीन राशि हो भने स्वामी ग्रह बृहस्पति र लक्की कलर येल्लो, पहेँलो रङ। विशेष यी रङहरूको प्रयोग गरिदिनुहोस् आफ्नो राशि अनुसार, पक्कै पनि भाग्य चम्किनेछ र जीवन सहजतातर्फ लम्किनेछ, काम बन्नेछ। कोठामा लगाउनु छ रङ, घरमा लगाउनु पर्नेछ रङ, अथवा तपाईँ भेहिकल किन्दै हुनुहुन्छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधन किन्दै हुनुहुन्छ, मोबाइल किन्दै हुनुहुन्छ अथवा लुगा नै किन्दै हुनुहुन्छ, कस्तो प्रकृतिको लगाउने, मलाई कुन फाप्छ त, सुट कुन गर्छ त भने तपाईँलाई लागिरहेको हो भने यसरी आफ्नो राशि अनुसारको प्रयोग गरिदिनुहोस्, रङको प्रयोग गरिदिनुहोस्, पक्कै जीवन धन्य हुनेछ है त। यो ज्ञान आज तपाईँ समक्ष बाँडेको छु, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।